योग दर्शनको प्रवर्तन र विस्तार, चित्तवृत्ति निरोध अनि त्यसका उपायहरू हामी आजको सामग्रीमा चिन्तन गर्नेछौँ। पतञ्जलि मुनिद्वारा प्रवर्तन गरिएको हो योग दर्शन। उनले जम्मा 195 सूत्रको रचना गरेका छन्। ती 195 सूत्रको सिङ्गो ग्रन्थलाई जम्मा 4 भाग लगाइएको छ। पहिलो भाग छ प्रथम पाद अथवा समाधि पाद, जसमा चित्तवृत्ति निरोध के हो र चित्तवृत्ति निरोध कसरी गर्न सकिन्छ भन्ने निर्देश अथवा समाधिको निर्देश बताइएको छ। यसमा जम्मा 51 सूत्रहरू छन्। दोस्रो साधना पाद हो। यसले बहिरङ्ग साधनको निरूपण गरेको छ। यसमा 55 सूत्रहरू छन्। तेस्रो भाग विभूति पाद हो। यसमा अन्तरङ्ग साधनको निरूपण गरिएको छ। यसमा जम्मा 55 सूत्र छन्। त्यसैगरी कैवल्य पाद चौथो पाद हो। यसमा कैवल्यको निरूपण गरिएको छ अथवा मोक्षको निरूपण गरिएको छ। यसमा जम्मा 34 सूत्रहरू रहेका छन्। यसभित्र जन्मसिद्धि, औषधि सिद्धि, मन्त्र, तप, समाधि सिद्धि र कैवल्यको उपदेश गरिएको छ। वास्तवमा योग दर्शनको मूल स्रोत भनेको चाहिँ वैदिक परम्परा हो। ऋग्वेद, उपनिषद आदिमा ध्यान, समाधि, आत्मस्मरण, आत्म अनुभूति जस्ता धारणाहरूको व्याख्या गरिएको छ, चिन्तन गरिएको छ र त्यसलाई व्यवस्थित गराउने काम चाहिँ पतञ्जलिले योगसूत्र मार्फत गरेका हुन्। ती छरिएका ध्यान सम्बन्धी चिन्तनहरूलाई योगसूत्र मार्फत उनले व्यवस्थित गरेका हुन्। उनले योगलाई परिभाषा गर्दै योगश्चित्तवृत्ति निरोध भनेर लेखेका छन्। यो पहिलो पादको दोस्रो सूत्र हो। फेरि एकैचोटि दोस्रो सूत्र पो आयो भन्ठान्नु होला। पहिलो सूत्र चाहिँ अथ योगानुशासनम भन्ने छ, जसको अर्थ हुन्छ अब यहाँबाट योग सम्बन्धी अनुशासन सुरु हुन्छ। दोस्रो सूत्र योगश्चित्तवृत्ति निरोधले चाहिँ के भन्छ भने योगको परिभाषा दिने क्रममा योग भनेको चित्तको वृत्तिहरूको निरोध गर्नु हो। चित्तलाई चञ्चल गराउने चित्तका वृत्तिको रोकावट गर्नु, नियन्त्रण गर्नु नै योग हो भन्ने यसको अर्थ हुन्छ। अब योग दर्शनको स्वरूपको बारेमा केही कुरा गरौँ। योग दर्शनको स्वरूप सांख्य दर्शनसँग अत्यन्त निकट छ। सांख्य दर्शनले मानेका सबै तत्त्वहरूलाई योग दर्शनले मान्दछ। सैद्धान्तिक पक्ष यसले सांख्य दर्शनबाट लिएको छ भने त्यसको व्यावहारिक पक्ष योग दर्शन हो। फरक चाहिँ के छ, योगले 26औं तत्त्वको रूपमा ईश्वरलाई पनि स्वीकार गरेको छ। पुरुष, प्रकृति र त्यस अन्डरका अरू 23वटा तत्त्वहरूलाई मिलाएर जम्मा 25 तत्त्व सांख्य दर्शनले व्यवस्था गरेको छ भने योग दर्शनले ती 25 भन्दा माथि अर्को एउटा ईश्वर अथवा परमेश्वरको पनि स्थान राखेको छ। सांख्यलाई निरीश्वरवादी भनेर मानिन्थ्यो भने योग दर्शन चाहिँ ईश्वरवादी नै हो। सबै तत्त्वहरू सांख्यबाटै लिएको र त्यसको व्यावहारिक पक्ष मात्र योग दर्शन भएको हुनाले सांख्य दर्शन नहुँदाखेरि योग दर्शन पङ्गु हुन्छ। त्यसैगरी योग दर्शन नभएमा सांख्य दर्शन नपुंसक हुन्छ, किनकि योगले सांख्य दर्शनकै तत्त्वहरूलाई व्यावहारिक रूपमा कसरी अनुभूति भन्ने तरिकाहरू बताएको हुनाले योग दर्शन सांख्य दर्शनको खुट्टा हो भन्दा पनि हुन्छ। योग दर्शनमै रहेर सांख्य दर्शन फैलिएको छ। योग दर्शन बिना सांख्य दर्शन नपुंसक जस्तै भइदिन्छ। अब थोरै यसको विस्तारको बारेमा चर्चा गरौँ। प्राचीन समयमा पतञ्जलि पश्चात थुप्रै विद्वानहरूले योग सूत्रको टीकाहरू लेखेको पाइन्छ। वेदव्यासको योग सूत्र भाष्य 5औं शताब्दीमा, वाचस्पति मिश्रको तत्त्ववैशारदी 9औं शताब्दीमा, विज्ञान भिक्षुको योगवार्तिक 16औं शताब्दीमा लगायतका अन्य पनि थुप्रै टीकाहरू पाइन्छन्। यिनले योगलाई फैलाउनको लागि मद्दत गरेका छन्। मध्यकालमा आइसकेपछि गोरखनाथ जस्ता योगीहरूले शरीर केन्द्रित साधनामा जोड दिए। 10औं 15औं शताब्दीका हठयोग प्रदीपिका र घेरण्ड संहिता, त्यसैगरी शिव संहिता जस्ता ग्रन्थमा आसन, मुद्रा, प्राणायाम इत्यादि कुराहरूमा जोड दिएर हठयोगको बढी प्रचार प्रसार हुन पुग्यो।
त्यसै गरी आधुनिक युगमा आइसके पश्चात आधुनिक समयमा विश्वव्यापी रूपमा योग फैलिएर गएको छ। 19औं 20औं शताब्दीमा स्वामी विवेकानन्द, परमहंस योगानन्दले पश्चिम र पूर्वमा मजाले योगलाई फैलाएको पाइन्छ। योग र ध्यानको प्रचार गरेको पाइन्छ। शिवानन्द स्वामी, BKS Iyengar, त्यसै गरी पट्टाभी जोयस आदिले योगलाई विश्वव्यापी रूपमा प्रचार प्रसार गरेका प्रमाणहरू पाइन्छन्। आजभोलि पतञ्जलि योग साधना केन्द्र मार्फत स्वामी रामदेव लगायतका थुप्रै प्रशिक्षकहरूले योग दर्शनलाई संसारभरि फैलाइरहेको पाइन्छ। उनीहरूले योग र आयुर्वेदलाई सँगसँगै जोडेर फैलाइरहेका छन्। आज संसारभर योग स्वास्थ्य, मानसिक शान्ति र आध्यात्मिक उन्नतिको माध्यम बनेको छ। युएनले जुन 21 तारिकलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा घोषणा पनि गरेको छ। योग दर्शन वैदिक युगदेखि सुरु भई पतञ्जलिद्वारा व्यवस्थित गरिएको र पछि विभिन्न आचार्यहरूले विस्तार गरेको पूर्वीय समाजको एक समृद्ध परम्परा हो। यो दार्शनिक चिन्तन मात्र नभई सबै दर्शनको व्यावहारिक अध्ययन हो, आत्मशुद्धि र मोक्ष प्राप्तिको एक उच्चतम मार्ग हो। अब हेरौँ चित्तवृत्ति निरोध के हो र यसका उपायहरू के हुन्। यस विषयमा योग दर्शनले के भनेको छ। सारा संसार सत्व, रज, तम यी तीन गुणबाट बनेको हुनाले चित्त पनि त्योभन्दा भिन्न छैन। यी तिनै गुणको समष्टिगत परिणाम हो चित्त। यो अन्तःकरणको एक भाग पनि हो। मन, बुद्धि, चित्त र अहंकार यी चारवटा तत्त्वले अन्तःकरण भन्छ। अन्तःकरण मनुष्यको भित्री इन्द्रिय हो र त्यसको एउटा पार्ट चित्त हो। चित्त स्वयं प्रकाश स्वरूप छ, यसको स्वयं प्रकाश स्वभाव छ। यो त्यसैले सत्वगुणी छ। यो रजोगुण पनि छ, त्यसकारण रजोगुणले गर्दा बेला बेलामा विभिन्न चिन्तनहरूमा यो प्रवृत्त भइरहन्छ। कहिलेकाहीँ तमोगुणको प्रभाव पनि यसमा देखिन्छ र त्यसले गर्दाखेरि चाहिँ असल कामहरूको चिन्तन नगर्ने, खराब कुराहरूको चिन्तन गर्ने काम चित्तले गर्छ। सत्वगुणबाट सुखको चिन्तन, रजोगुणबाट दुःखको वृत्ति, त्यसै गरी तमोगुणबाट मोहको वृत्तिलाई चित्तले अँगाल्छ। योग दर्शनको परिभाषामै आइसकेको छ कि योगश्चित्तवृत्ति निरोधः। योगले चित्तवृत्ति निरोध गर्छ। चित्तको वृत्तिको निरोध गर्नु नै योग हो भनिएको हुनाले चित्तवृत्तिको निरोध गर्नु नै योगको मूल अवधारणा रहेछ भन्ने कुरो त स्पष्ट हुन्छ। वृत्ति भनेको के पनि बुझिराखौँ। शान्त चित्तमा कुनै बाहिरका विषय वासनाहरूमा मनुष्यको राग बढ्न जाँदाखेरिमा त्यसले अनेक किसिमका कुराहरूको चिन्तन गर्न थाल्छ। बास कहिले सुखको चिन्तन गर्छ, कहिले दुःखको चिन्तन गर्छ, कहिले मोहित हुन्छ, मोहमा गएर फस्छ। यो चाहिँ यसका वृत्तिहरू भए। शान्त पोखरीमा एउटा ढुङ्गो हान्दाखेरि जसरी छाल तरङ्ग निस्किएर हलचल भइदिन्छ, चञ्चल भइदिन्छ पोखरी, त्यसै गरी चित्तमा पनि कहिले सुखको, कहिले दुःखको, कहिले मोहको कारणले गर्दाखेरिमा विभिन्न किसिमका चञ्चलता उत्पत्ति हुन्छ। त्यसैलाई भनिन्छ चित्तको वृत्ति। यसलाई अर्को शब्दमा भन्दा चित्तमा उत्पन्न हुने तरङ्ग, विचार अथवा भावनाका लहरहरू नै वृत्ति हो र निरोध भनेको चाहिँ यसलाई रोक्नु हो। ती अनेक किसिमका तरङ्गहरूलाई रोक्ने काम, नियन्त्रण गर्ने काम र चित्तलाई स्थिर गराउने काम, अथवा भनौँ ढुङ्गो हानिएको पोखरीमा अल्चल भएको जुन पानी छ त्यसलाई शान्त गराउने काम चाहिँ चित्तवृत्तिको निरोध हो। अब कसरी त निरोध कसरी गर्ने त? त्यसको उपायको रूपमा योग सूत्रले बताएको छ, अभ्यास वैराग्याभ्याम तत् निरोध, अथवा अभ्यास गरेर अनि वैराग्य धारण गरेर यी चित्तका वृत्तिलाई निरोध गर्न सकिन्छ। अभ्यास भन्नाले प्र्याक्टिस, लामो समयसम्मको निरन्तर साधनालाई अभ्यास भन्न सकियो। प्र्याक्टिस गर्दै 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 गइसकेपछि यो आफै नियन्त्रणमा आउँछ भन्ने मान्यता हो। ध्यानार्थ साधनामा बसिसके पश्चात मन कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, विभिन्न किसिमका कुराहरू मनले गरिरहेको हुन्छ। अनि ती मनले कल्पना गरेका कुरामा चित्तले फेरि अनेक थरी चिन्तन गर्न थाल्छ। त्यो चाहिँ चित्तको वृत्ति भयो। यसरी बाहिर भागेको चित्तलाई पटक पटक ल्याएर फेरि थन्क्याउने, फेरि पटक पटक ल्याएर फेरि थन्क्याउने, फेरि भाग्छ, फेरि थन्क्याउने, यस्तो कामलाई के भनिन्छ? अभ्यास भनिन्छ। ध्यान, प्राणायाम अनि मन्त्रहरूको जपको अभ्यासबाट यसरी चित्तलाई बाहिर भाग्न नदिएर एक ठाउँमा थन्क्याउने अभ्यास गरिन्छ। वैराग्य के हो? वैराग्य के हो भने विषय वासनाहरूबाट चित्तलाई दूर गराउने उपाय हो। इन्द्रिय सुख, इन्द्रिय सुख भन्नाले जिब्रोको खाउँ खाउँ भन्ने इच्छा, नाकको राम्रो किसिमको बासना लिउँ भन्ने इच्छा, हैन, छालाको त्यसै गरी राम्रा कुराहरूको स्पर्श गरौँ भन्ने इच्छा, आँखाले राम्रा राम्रा कुराहरूको दर्शन गरौँ भन्ने इच्छा, यी विभिन्न किसिमका हाम्रा इन्द्रियका विभिन्न किसिमका इच्छाहरू छन्। यी सम्पूर्ण इच्छामा, इन्द्रियका सुखहरूमा भित्रदेखि चित्तलाई अनासक्त गराउनु अथवा आसक्ति नराख्नु, इन्द्रियका सुखहरूको चिन्तन नगर्नु, इच्छाको नियन्त्रण गर्नु जस्ता कुराहरूलाई वैराग्य भनेर जानिन्छ। अथवा विगत राग यस्मात्, जसबाट राग भनेको चिन्तन हराएको छ। राग भनेको कुनै पनि कुराप्रति, कुनै पनि कुरालाई आधार मानेर सुखको चिन्तन गर्नु नै राग हो। ती किसिमका चिन्तनहरू हराएपछि के हुन्छ? विराग हुन्छ। सांसारिक वस्तुहरूमा आफ्नो यो जन्जालमा जति मनुष्यले राग बढाउँदै लैजान्छ त्यति नै ऊ फस्दै फस्दै जान्छ। तर ती चिजहरूप्रति अनासक्त बन्दै गएपछि, राग छोड्दै छोड्दै गएपछि विराग हुन्छ अनि विरागले वैराग्यमा प्राप्त हुन्छ। वैराग्य प्राप्ति भइसके पश्चात ती चिजबिजहरूमा, ती आफ्ना इष्ट मित्र, नाता, कुल, कुटुम्ब, संसार, सम्पत्ति, पदार्थ इत्यादिमा मनको एट्याचमेन्ट बिस्तारै दूर हुन्छ। मन गएर त्यसमा एट्याच्ड हुँदैन। नभएपछि त्यो अवस्था चाहिँ वैराग्य हुन्छ। जब वैराग्य हुन्छ तब चित्त फेरि दौडिरहेर ती पदार्थहरूमा गइरहँदैन। यसरी इन्द्रियका बाहिरी विषय सुखहरूमा चित्त नदौडने अवस्थालाई वैराग्य भनेर भनिन्छ। त अभ्यास वैराग्याभ्याम तन्निरोध ऐन भनियो। अभ्यास पनि हामीले कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ, वैराग्यको पनि चर्चा गरियो। अब के गर्ने त? हो, यति अवस्था प्राप्त भइसकेपछि अर्को उपाय पनि योग दर्शनले दिएको छ। अष्टाङ्ग योगद्वारा चित्तवृत्तिलाई निरोध गर्ने उपाय गर्नुपर्छ। अष्टाङ्ग योग भन्नाले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यी आठवटा योगहरू पर्दछन्। यिनले चित्तलाई क्रमशः स्थिर र शुद्ध बनाउँदै बिस्तार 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 शान्त बनाउँदै वृत्तिको निरोध गराइदिन्छन्। अष्टाङ्ग योगको बारेमा चाहिँ हामी अर्को सामग्रीमा फेरि छलफल गर्नेछौँ। हरि ओम तत्सत।